Hello everyone, welcome back to my YouTube channel. आज म कोसँग आएको छु? मेरो बोजूसँग आएको छु। बाई भन्नुहुन्छ बोजूले त। By by भनेको, टाटा भनेको। सो लङ टाइम म मेरो बोजूसँग आएको छु। अनि त्यसैले गर्दाखेरि पहिलेको भिडियोहरूमा मैले मासु र भात समथिङ के खाएको थिएँ। अनि आज फेरि बोजूसँग आएको छु। बोजू बिमारी बिमारी पनि हुनुहुन्छ। आज चाहिँ मोमोहरू लिएर आएको छौँ हामीले। बोजू र म च्यालेन्ज त होइन होला बोजू, मुकबाङै हो होइन। अनि यो खाइसक्यो भने यिनीहरू एक एकवटा छ हामीसँग। अब के गरौँ बोजू हामी?
राम्रो पत्ता।
हजुर।
खानु जाने के गर्नु?
हजुर।
होइन?
अब यसो गरौँ होला बोजू, के हो भने स्टार्ट गरौँ होला। च्यालेन्ज गर्नुहुन्छ हजुर मसँग?
लु, स्टार्ट गरौँ न ल।
तपाईँ चम्चीले खानु, म चाहिँ हातले खान्छु ल बोजू। गफ गर्दै खाऊँ ल तर बोजू। हाम्रो यो अचार पनि छँदैछ, चटनी एकदम होममेड।
ठिक छ।
हाम्रो चाहिँ यो डिसमा चाहिँ भनेको मोमो छ, चौचौ सानेको छ, पापड छ, अचार छ खानु भने खान्छ। हाम्रो चाहिँ भेज मोमो। बोजू, कस्तो लाग्यो तपाईँलाई?
मिठो लाग्यो त।
मिठो लाग्यो, मिठो लाग्यो बोजू।
त्यसो भन्न त।
बोजू अलिक बिमारी बिमारी पनि हुनुहुन्छ, रुघाखोकीले धेरै सताएको छ। सिद्रा हो कि के के को अचार खायो भने?
माछाको।
माछाको होला सायद, के को माछा धेरै खायो भने पनि चिसो लाग्छ हो बोजू?
माछा धेरै खाएछ।
हो?
हो।
ल ल, हुन्छ। छेउछेउ पनि खानुहोस् त बोजू। तपाईँले पहिले मोमो चाहिँ कहिले, कति सालदेखि चाहिँ यो मोमो तपाईँले खानुभएको बोजू? कहिलेदेखि चाहिँ तपाईँ?
20 वर्षदेखि।
हो, पहिलेदेखि नै थियो, तपाईँहरूको पालादेखि नै थियो?
अँ, पहिल्यैदेखि थियो।
अनि खाजामा चाहिँ के खानुहुन्थ्यो हजुरहरू तपाईँले पहिला पहिला?
यस्तै मोमो, रम्फम होइन, खाइन्थ्यो होइन।
तपाईँहरू पहिले
अनि केही चिसो खाइन्छ।
हजुर। पहिले स्कुल हामी जत्रो हुँदाखेरि, तपाईँहरू हामीभन्दा पनि सानो सानो हुँदादेखि स्कुलतिर चाहिँ खाजा नास्ताहरू चाहिँ के के तपाईँहरूलाई प्रायः जस्तो हुन्थ्यो बोजू?
त्यतिखेर?
हजुर।
चिगुरा, धन, के अरे, नास्ता, लालिपप।
लालिपप? लालिपप चाहिँ तपाईँहरू बेसी खानुहुन्थ्यो?
अँ। यति खाएपछि स्कुल रमाइलो हुन्थ्यो। खुसी।
हजुर। नातिनीले पकाएको चाहिँ मोमो मिठो पनि, मिठो भए पनि नभए पनि मिठो गरेर खाइदिनुहोस् न ल बोजू।
एकदम।
ल।
उज्यालो।
म चाहिँ क्या पहिले क्या बोजू, तपाईँसँग फेरि आउँछु, फेरि आउँछु भिडियोमा जस्तो मलाई फिल भएको थियो होइन। कहिले आउनु, कहिले आउनु, के लिएर आउनु भन्ने भएको थियो होइन। हजुर? के भन्नुभयो हजुरले? बुझिनँ क्या। के गरेको? के भयो बोजू? यता के छेमाहरू त लडी लडी हाँस्नुहुन्छ, हाम्रो छेमाहरू पनि हुन्छ, मम्मीहरू पनि हुन्छ है, हाम्रो कुराहरू सुन्दैन।
बोजू, यो प्लेटमा राखेको छ, त्यो सबै खाइसकिन्छ जस्तो लागिरहेछ हजुरलाई?
सक्दैन।
सक्नु हुँदैन? सक्नु पर्यो, नातिनीकोसँग आउनु भएको छ। यतिको नातिनीको भिडियोमा चाहिँ नसकिकन चाहिँ हुँदैन है। मिठो छ फेरि, अति मिठो छ। बेस्ट मलाई अचार लागेको, मैले बनाएको अचार अति मिठो छ।
अहिले बनाएको होला र डल्लो
आउनु चाहिँ खाएकै छ नि। अलिकति सेलिसकेको छ हाम्रो। धेरै म हजुरपट्टि आयो होला बोजू। तपाईँलाई लाग्यो। बोजू, तपाईँलाई के, तपाईँहरूको छोरीहरू मध्ये होइन, सबैभन्दा चाहिँ पहिले पनि सोधेको यो कुरा, सबैभन्दा ज्ञानी चाहिँ को लाग्छ? तपाईँको ठुली छोरी, माइली छोरी, कान्छी छोरी, साइली छोरी, कुन छोरी चाहिँ तपाईँलाई अलिक ज्ञानी लाग्छ? यो छोरीहरू त यहीँ बसेर हेरिराख्नु भएको छ कि, कुन चाहिँ भन्नुहुन्छ?
भन्दैन अब।
हजुर।
म बाठो छ भन्दैन।
होइन, ज्ञानी चाहिँ को छ जस्तो लाग्छ हजुरलाई?
कि छोरा ज्ञानी? जेठी, माइली। त्यो पर नातिनी पछाडि छ, त्यो अघि लडेर उठेको।
यस्तो हुन्छ नि त तपाईँले बुझ्नु, एउटा मात्रै भन्नु पर्ने हुन्छ क्या तपाईँलाई। एउटा मात्रै भन्नुपर्ने हुन्छ। अब पहिले पछाडि चाहिँ एउटा मात्रै भन्नुभएको थियो तपाईँले होइन, मम्मी मात्रै भन्नुभएको थियो जस्तो लाग्यो। अब चाहिँ छोरीहरू अरू पनि छ नि त, यहाँ हेरिराख्नु भएको छ नि त।
छ।
अब चाहिँ को भन्नुहुन्छ हजुरले?
अब जेठी थियो होइन, र माइली।
आमामामा।
साइली होला होइन। त्यो पछाडिको पनि होला नातिनी।
ए। बोजू, तपाईँलाई अनि पहिले नै क्या उयसमा हुँदाखेरि तपाईँहरूको हाम्रो जमानामा उयस हुन्थ्यो कि लभ म्यारेज हुन्थ्यो कि एरेन्ज म्यारेज हुन्थ्यो बोजू?
खै, थाहा भएन।
मागी विवाह हुन्छ कि तपाईँलाई, हजुरलाई नि मागी विवाह हुन्थ्यो कि तपाईँको कस्तो खालको विवाह हुन्थ्यो कि त्यो मागी विवाह हुन्थ्यो कि भागेर विवाह हुन्थ्यो? पहिले पहिलेको चलन एरेन्ज म्यारेज कि लभ म्यारेज भन्ने हुन्छ?
मागी हुन्थ्यो।
सबै मागी नै हुन्थ्यो। तपाईँको लागि चाहिँ मागी ल्याएको हो कि भगाएर?
मागेर बाजा टाटाएर ल्याएको। के भयो?
तर तपाईँलाई नि बाजेले त तानेर लिएर आउनुभएको अरे त नाच्दै गर्दा। हाम्रो कल्चरमा त्यस्तो पनि हुन्छ? हाम्रो कल्चरमा त्यस्तो हुन्छ हो बोजू? यसो तानेर पनि ल्याउँछ नाच्दै गर्दा गर्दा?
नाच्दा चोर्छ।
हो? चोर्छ? कसरी मन परायो भने, छोरा मान्छेले मन परायो भने त्यो सक्यो?
सक्यो, चोर्छ।
चोर्छ नि? अनि जानु मानेन भने?
अनि घिसेमा जाने।
हो? अनि तपाईँको बाबा मम्मीले चाहिँ कराउनु हुँदैन थियो अनि?
देखेको कराउँछ।
त्यस्तो पनि हुन्छ है? इन्ट्रेस्टिङ छ है, पहिलेको लाइफ पनि अहिलेको लाइफ पनि। अनि बाजेले तपाईँलाई त्यसरी तानेर लगेको नि?
हामीलाई?
हजुर।
हामी त त्यहाँ मागी लगेर बिहे गरेको।
मागी लगेर हो?
सोधेको होइन।
छोड्ने पनि चलन थियो। अहिले चाहिँ अलिक त्यस्तो त्यो चलन चाहिँ हट्दै आएको छ।
अहिले धेरै हट्यो।
मैले पनि देखिरहेको थिएँ क्या, फिल्म मुभी यता त्यता हेरेको थिएँ। अनि अब हजुरलाई पनि सोध्नु मन लागेको थियो मलाई अस्ति।
अनि बोजू, तपाईँ आज कतिको भोको हुनुहुन्छ? अहिले भर्खर खाजा खानुभयो?
अब खाजा खाएको सम्पन्न छ।
त्यही भएर यहाँ सक्ला जस्तो चाहिँ छैन, होइन?
सक्दैन।
म पनि त्यस्तो लागिरहेछ आज। म पनि सक्दिनँ जस्तो लागिरहेछ। त्यो पनि ट्राई गर्छौँ हामीले। अन्तिमसम्म हेर्नु होला। खुसी त खुसी लागिरहेछ है बोजू हामीहरूलाई। पहिले क्या बोजू, पहिलेको जमानामा क्या बोजू, तपाईँले अब यसरी मागी र भागी पनि दिनु पाउन्थ्यो, होइन? अब तपाईँलाई कहिले पनि लाग्यो कि लागेन बोजू, यसरी तानेर चाहिँ नलागेको भए हुन्थ्यो, त्यस्तो लागेको लागेन? कति वर्षको उमेरमा चाहिँ हजुरले बिहे गर्नुभयो?
हाम्रो?
हजुरको चाहिँ, हजुर र हाम्रो बाजे।
हाम्रो त 20 वर्षमा।
20 वर्षमा? त्यसो भए त ठुलो हुनुहुन्छ त तपाईँ, होइन? होइन? 20 वर्षमा अनि
बोतल त हटेन त्यही हो।
यहाँ छ बोजू हजुर। त्यो टाढो। बोजू, अनि सुन्नु न, यो बोजू अप्ठ्यारो लागिसक्यो हो बोजू? रक्सी खायो त। ला, हाम्रो लिम्बुनी बोजू पो त। अनि हाम्रो मम्मी चाहिँ कति वर्षमा उयो भएको हो, जन्मिनु भएको हो?
मभन्दा 20 वर्ष।
20 वर्षपछि? हो।
अब यो त
के भयो बोजू?
ढेँडो पो भयो जस्तो छ।
ला हो। भर्खर त खाँदैछौँ हामीले, स्टार्टिङ पनि कति कति मिनट। मोमो पनि नखाने अवस्थामा पुग्दा छ समय अनुसार। म नि इनफ भइसक्यो। अझ डल्लै छ एकदम। कस्तो हुन्छ क्या, घरमा बनाएको चिज नि, कुनै चिज हुन्छ नि, त्यो चाहिँ एकछिनमा खान्छु भनेर भन्छ होइन, तर राख्नै सकिँदैन रहेछ क्या। अघि अब बनाउँदा बनाउँदा कति दुई प्लेट जति त खाइसक्यो, त्यो मुखमा गर्दाखेरि गाह्रो भइरहेछ होइन बोजू। दुई प्लेट जति अनि सकिसक्यो, अनि एक प्लेट पनि अहिले त जाला जस्तो पनि छैन।
लडेको।
बोजूलाई त नाता नाति नाता नाति मध्ये हुर्काउँदाखेरि सजिलो लागेको नाता नातिहरू, अब हामी पनि मामुलीको बोजू भए पनि हामीहरूलाई पनि त सदाभरि हुर्काउनु भएको हो नि त। अब सबै हजुरलाई अब कुन नाता नाति चाहिँ अलिक धेरै तपाईँलाई दुःख नदिकन भलक्क हुर्क्यो, अलिक ज्ञानीवाला चाहिँ को वाला थियो?
अब नाति नै, नातिहरू।
हामी सबै मध्ये एकजना चाहिँ अलिकति ऊ चाहिँ अब अलिकति हुन्छ नि, दुःखहरू धेरै नदिकन, धेरै झगडा नगरिकन, स्कुलबाट कम्प्लेन धेरै नआएको को थियो?
जेठी नाति। त्यसो भन्दा मात्रै
होइन, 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 बोजू। बोजू कस्तो स्याभेज हुनुहुन्छ हौ। यसो होइन बोजू, हजुरलाई जे मन लाग्छ होइन, यो त तपाईँले अरूले देखाउनुको लागि होइन नि त बोजू। तपाईँलाई मनमा जे लाग्यो त्यही भन्दा हुन्छ क्या। के लागेको थियो? तपाईँको सानो नातिनी पो हो कि बा हो कि? सानो नातिनी पो अलिक ज्ञानी थियो, सानोमा सुबानी थियो कि बा म पो थिएँ कि, म पो झगडालु थिइनँ कि, त्यस्तो हुन्छ नि त बोजू।
मेरो नातिनी पहिलादेखि हुर्काएको यो जेठो। जेठो पाएको भन्ने यो हो। जेठी पाकी यो हो। त्यहाँदेखि लास्टको फेरि पऱ्यो नि यही कान्छी दीपिका, एलिना, जुब्रुनी, सुप्रिया।
नाता नातिहरू देखेको मध्येमा चाहिँ अलिकति हजुरलाई चाहिँ
रिता बे।
हजुरलाई चाहिँ हजुरलाई चाहिँ ज्ञानी चाहिँ ज्ञान बुझ्यो अलिक।
ज्ञानी त अब जसले पढ्छ उही ज्ञानी।
होइन, अब स्कुलमा त मलाई लागेसम्म होइन, स्कुलबाट चाहिँ कम्प्लेनहरू चाहिँ आइबसेको थियो क्या, आइबस्थ्यो पहिले पहिले होइन। अनि त्यसपछि अब अहिले चाहिँ यसो सोच्दाखेरि क्या कस्तो चाहिँ धेरै कम्प्लेन आएर?
के गर्छ यिनीहरू?
खै के गर्नुहुन्छ यता हाँसेर।
त्यो हाँसेको।
मोमो त एकदम
चित्राको चाहिँ म खान्छु।
इनफ भयो बोजू मोमो। यस्तो पनि हुँदो रहेछ मोमोले है। मेरो फेभरेट भनेको मोमो भन्दा पनि थुक्पा हो कि।
अब त्यो पनि त अलिक तल बस्छ।
तल बस्दैन हौ बोजू, खानु सक्नुहुन्छ, जति खानु सक्नुहुन्छ लिँदा हुन्छ बोजू। बाहिर गएर सबै हामीले घरमै बनाएको हो।
रोटी पोल्यो?
हजुर।
उब्रेन होइन?
पोल्दै हुनुहुन्छ माथि छ्यामाले।
ए।
हजुर। हजुर। ढोका लगाएर चाहिँ यसरी भिडियो बनाएको भए हुन्थ्यो। बोजूले त कराएर सक्नुहुन्छ त्यो मान्छेहरूलाई। हाम्रो चाहिँ कस्तो खालको यो भिडियो हो भने प्रपर मुकबाङ भन्दा पनि एज अ मेमोरिज गाइडेन्सको लागि चाहिँ, अब मेमोरिजको लागि चाहिँ हामीहरूले फर्दर डेजहरूमा होस् मेमोरिज भनेर चाहिँ हामीहरूले यस्तो भिडियोहरू भनिराखेको। अब यो तपाईँहरूको लागि अब इन्टरटेनमेन्ट होस् नहोस् होइन, हाम्रो लागि चाहिँ एज अ प्रिसियस मेमोरिज हुनेछ। त्यसैले गर्दाखेरि चाहिँ हो यो सबै जे भने पनि उयो अब हामी चाहिँ नेचुरल जे हो त्यही, यो चाहिँ विदाउट फिल्टर हामीहरूले चाहिँ भन्नुपर्ने हुन्छ। भनि पनि राखेको छौँ, यसरी कराउनु पनि हुन्छ यहाँ घरिघरि, त्यस्तै हो। ठिकै छ, यताबाट पनि मम्मीहरू को को हाँस्दै हुनुहुन्छ, नो वरिज। बोजू, तर हाम्रो बोजू नि खानाहरूभन्दा बेसी थुक्पा चाहिँ मन पराउनुहुन्छ है बोजू अहिले? किन होला बोजू यस्तो अजिना लागेको चिजहरू त बोजू पो खानुपर्छ।
अब बुढो भयो, भात रोप्दैन, त्यही भएर थुक्पा खाइन्छ।
तपाईँ यस्तो यङ हुनुहुन्छ अनि कस्तो यङ भने तपाईँ त यो उमेरमा पनि कस्तो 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 राम्रो खालको हुनुहुन्छ। तपाईँको एज पनि त धेरै भएको छैन, कति भर्खरै हुनुहुन्छ।
भर्खरै।
बुढो बुढो पनि त भन्न मिल्दैन नि बोजू।
मिल्छ।
लिनु हुँदा हुन्छ।
उता।
हजुर, खानुहुने? No one can interested. कसैले खाँदैन बोजू, सबैजना इनफ हुनुभएको कि। मलाई मुकबाङ भन्ने जिनिस नै मान्छेहरूले कसरी गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। अनि छक्क पर्छु कि अब हुन्छ नि, अघाइहालिन्छ हामीहरू त बनाउँदा बनाउँदै, त्यो भएर। अब मैले चाहिँ आज के लागेको छ भने एज अ कल्चर ट्रेडिसनलवाला चाहिँ हाम्रो बोजूले त्यो ढाकाको साडी चाहिँ लाउनु भएको छैन अहिलेको लागि चाहिँ होइन, नर्मल रेगुलर बेसिसमा प्रायः जस्तो चाहिँ लगाइराख्नुहुन्थ्यो, अहिले यो भिडियोमा चाहिँ लाउनु भएको छैन। त्यसै गरेर म पनि सेट मिलाउनुको लागि यसो कल्चर टाइपको गरेर चाहिँ लुङ्गी बस नर्मल भेस्ट लगाएर हाम्रो बोजूसँग हजुर, हजुर।
आएको त नेपाली साडी नै।
यो नेपाली साडी?
अँ, यो नेपाली हो।
त्यो भएर अब बोजूसँग बस्दाखेरि यस्तै नै वेशभूषामा बस्नु रहर
यो अलिकति छेउ मिलेकोले चाहिँ नेपाली भन्छ क्या। अनि यो लगाएको आज। अरू बेला अर्को लगाइन्थ्यो।
बोजू, अनि के लिम्बूहरूको यस्तो उयोहरू हुन्छ नि तपाईँलाई अब भोलिको दिनमा गएर एउटा लिम्बूहरूको एउटा विशेषता, तपाईँहरू त लिम्बू हो नि त, तपाईँ लिम्बू, अनि हाम्रो बाजे लिम्बू, बाजे पनि लिम्बू, बोजू पनि लिम्बू, भनेपछि त हाम्रो मम्मीहरू पनि प्योर लिम्बू हो नि त। त्यसले गर्दा लिम्बूहरूको चाहिँ केही ट्रेडिसनल चिजहरू चाहिँ हुन्छ कि हुँदैन? अब सपोजको लागि बिहेमा हुन्छ, कसैको लागि कल्चर हुन्छ पूजापाठमा।
हुन्छ।
हामी लिम्बूहरूले प्रायः मनाउने धर्म अनि रिलिजन्सहरू चाहिँ के के होला, के होला जस्तो लाग्छ बोजू हजुरले?
अब धर्म संस्कृति भनेको हुन्छ पहिलादेखिको।
हजुर, हजुर। हामीले चाहिँ मान्दै आएको चाहिँ
मान्दै आएको यो हाम्रो किराँत धर्म चाहिँ चालु हुँदैछ अहिले।
हजुर, हजुर। चालु हुँदैछ भन्दा हामी हो, किराँती हो भन्ने हजुर।
किराँती हो।
हामी किराँती हो, सध्याङमा मकवाना चाहिँ हामीले मान्छे।
अलिक लिने हो।
म चाहिँ भयो बोजू।
भयो।
हजुरले यो चाहिँ लिइसक्नुभयो भने तपाईँलाई च्यालेन्ज, यो लिइसक्नुभयो भने म तपाईँलाई लेटाङ पुर्याइदिन्छु। यसको डर।
सक्दिनँ म अहिले।
मामाले लिन आउनु, मामा आउँछु भन्दै हुनुहुन्थ्यो, मामालाई म बोलाउँदैन, डाइरेक्ट मै पुर्याइदिन्छु बाबालाई।
हुन्छ।
ड्युटी छुट्टी मागेर भए पनि लिनुपर्ने हुन्छ हजुरले। बुझ्नु नि, हाम्रो राजारानीबाट चाहिँ एकैचोटि हामीले लेटाङ चाहिँ कसरी पस्यौँ होला, झऱ्यौँ होला भनेर न। राजारानी त हाम्रो अब मामले पहाड भयो, एकैचोटि हामीले लेटाङमा चाहिँ मामले भयो नि त हजुर, होइन? अनि लेटाङमा चाहिँ कसरी झऱ्यौँ होला हामीहरू?
अब पुर्खाहरू झरेपछि, बाजे बोजू झरेपछि नाता नातिनी झर्नै पर्यो। ल्याउनै पर्यो। छोराछोरी।
होइन, मैले भन्न खोजेको चाहिँ हजुरलाई, अब हाम्रो बाजे बोजूहरू, अब जुजु बाजेहरू पनि पहिले लेटाङमै बस्नुहुन्थ्यो कि?
राजारानी टन्नुका।
अनि हजुरहरूको पालोदेखि त राजारानीमा बसेर अनि कति वर्ष बसेर अनि हजुरहरू झर्नुभएको हो नि त लेटाङ, होइन?
हामी झरेको त्यही 30 वर्ष जस्तो।
30 वर्ष है। अनि
ए,
अरू
30 वर्ष पनि काट्थ्यो।
हाम्रो पहिलेदेखि नै लेटाङ चाहिँ जग्गा थियो कि हाम्रो बाजेले चाहिँ जग्गा उयो गरिदिनु भएको, इन्भेस्ट गरेर हामीले पछि दिनुभएको हो?
पहिलाको रिपोर्ट।
हजुर?
पहिलाको रिपोर्ट।
पहिलाको रिपोर्ट। हाम्रो पुर्खा जुजुबाजेहरूले नै लेटाङमा पनि अलरेडी जग्गाहरू चाहिँ लिइसक्नु भएको थियो हो?
अब पहिला पुर्खाहरूको।
ए, पुर्खाहरू हुनुहुन्थ्यो है। त्यस्तै हुन्छ कि हाम्रो अब बोजूहरू भन्नुहुन्छ, हाम्रो मम्मीहरू भन्नुहुन्छ, राजारानीमा हुर्केको अनि लेटाङ आएर चाहिँ हामीहरू अब अलिकति हुन्छ नि टिनेज चाहिँ कटाएको भन्नुहुन्छ, टिनेजदेखि चाहिँ उता कटाएको भन्नुहुन्छ। हाम्रो मम्मी चाहिँ अब त्यसो भन्नुहुन्छ, झ्यामाहरू त्यसो भन्नुहुन्छ क्या। अनि म त राजारानीमा पनि बस्नुहुन्थ्यो अनि लेटाङमा पनि भन्थेँ। अहिले चाहिँ प्रपर त अहिले लेटाङमै हुनुहुन्छ होइन सबै?
सबै।
हजुर, सबै हुनुहुन्छ। तर त्यहाँबाट चाहिँ कसरी झऱ्यो, के को कारणले झऱ्यो होइन? अब कसै कसैको ट्रान्सपोर्टेसन हुन्छ, गाडीको कारणले बेस असुविधाले पहिले त सायद गाडीको होला नि बोजू?
अब नानीहरू सबै सहरमा पढाउनु पर्ने, सबै झरेको।
हजुर।
छोरी छोरा।
त्यही भएर चाहिँ हो। अन्त फेरि गुनगुनाएको गुनगुनाएकै हुनुहुन्छ उता, के भएर?
एउटा सल्लाह हो।
उनीहरूको छुट्टै छ त, हाम्रो छुट्टै गफ। हाम्रो क्यामेरामा, ऊ त ब्याक क्यामेरामा।
क्यामेराम्यान पर लुकिरहेको छ।
आउनु भनेको मान्नु भएन उहाँहरू। बोजू, हजुरलाई किमा मन परेन? किमा मन परेन भित्रको?
ठिकै छ।
अनि बोजू, म जन्मिँदा त फेरि म एउटा कुरो फ्याक्ट कुरो हो, म जन्मिँदा चाहिँ म चाहिँ लेटाङमै जन्मेको भाइ है होइन, ठ्याक्क हाम्रो मम्मी जानुभएको रहेछ। अनि त्यसपछि म जन्मिँदा त राति कुकुरले पनि टोकेछ नि हजुरलाई बोजू?
ठिकै छ।
भन्नु न बोजू, हाम्रो बोजूले धेरै हेर्नुहुन्छ क्या, हो कि भन्नु बोजू?
हाम्रो नातिनी जन्मेछ न भर्खरै।
हजुर।
त्यसो मुनि झर्दै थियो होइन?
हजुर।
मुनिको घरमा झर्दाखेरि कुकुरले ढाकिदियो।
होइन, यस्तो हुन्थ्यो, यस्तो भएको थियो त्यतिखेर। म चाहिँ बेलुकै जन्मेको रहेछु। अनि त्यसरी राति अनि त्यसपछि अब डक्टर अब लेटाङै भए पनि होइन, अब त्यस्तो पल्लो घर र अहिले मेडिकल वल्लो घर र पल्लो घर जस्तो हुँदैन मेडिकल जस्तो कुराहरू। अनि पहिले त अब त्यस्तो हुन्छ। अनि पछि अनि अब लेटाङमा मम्मी त्यतिखेर ठ्याक्क जानुभएको रहेछ होइन। ठ्याक्क जानु हुँदाखेरि अनि ठ्याक्क भयो क्या, मामालाई पनि त्यो अब कोइन्सिडेन्स भनौँ कि के भयो, अनि ठ्याक्क हुँदाखेरि अनि ठ्याक्क अनि बोजूले अनि डक्टर बोलाउनु जाँदा कि समथिङ के हुँदाखेरि कि मलाई हेर्नु जाँदा कि हस्पिटल जाँदा समथिङ, त्यतिखेर कुकुरले खेलाएको छ अरे, भोटे कुकुरले, होइन बोजू? हाम्रो बोजूले धेरै माया गरेर हुर्काउनु भएको, त्यही भएर बोजू।
आज घरले भएपछि
आज सन्चो पनि छैन बोजूलाई, त्यो भएर आज चाहिँ भिडियो त्यति नलम्बाउँ जस्तो लाग्यो, किनभने हाम्रो बोजूलाई सन्चो पनि छैन, अनि हामी पनि इनफली सक्दिनौँ जस्तो लाग्छ।
माछा मैले। अब यो त
म त सक्दिनँ बोजू।
सक्दिनँ।
मेरो त बरु बोजूको चारवटा उब्रेछ।
दुईटा खानु त।
म नबुझ्नु। मेरो पाँचवटा उब्रेछ। म त इनफ भयो। तर कतिवटा कुराहरू मेमोरिज लुकेको हुन्छ नि त। म चाहिँ बुढाबुढीहरूसँग होइन, अब बोजूहरूसँग होइन, मेरो बाजेहरूसँग धेरै म चाहिँ टाइम स्पेन्ड गर्नको लागि रमाइलो लाग्छ क्या। अरूभन्दा अब घरमा बाजे बोजूहरू भएको होइन, साह्रो राम्रो लाग्छ। त्यसले गर्दा हाम्रो बोजूहरू आउँदा ओर्दा मलाई धेरै खुसी लाग्छ क्या। अनि घरमा अनि अब त्यही भएर पनि खुसी लाग्छ।
हामी पनि नातिनी देखेर एकदम खुसी छौँ।
हो। अनि आउनुहुन्छ बोजूहरू। बोजूहरू यस्तो हुन्छ क्या, बोजूहरू भइसकेपछि चाहिँ घरमा केही थिएन भने सुनसान चाहिँ हुँदैन है। मलाई चाहिँ जस्तो लाग्छ, मलाई चाहिँ खुसी लाग्छ, साह्रो राम्रो लाग्छ। अनि बोजूहरू आइराख्नु हुँदाखेरि मलाई चाहिँ एकदम छुट्टै अर्कै खालको रमाइलो लाग्छ है बोजू।
रमाइलो।
अनि माया पनि लाग्छ, राम्रो पनि लाग्छ होइन। आफ्नो बाजे बोजूलाई त कस्तो हेर्छु, माया गर्दैन होला। है बोजू?
मोमो खाने किन खाँदैन?
म सक्दिनँ, म सक्दिनँ। म आज त एक आरी यत्रो एक आरी सकेर पनि अझै अर्को आरी पनि छ। सक्नुहुँदैन हाम्रो। आज त मैले यस्तो सोचेको चाहिँ होइन, 100वटा नेक टु नेक खाने भनेर। म अनि जब मुकबाङ गर्न आँटेँ नि, अनि तब चाहिँ भयो, मलाई इनफ भइसक्यो कि एक प्लेट पनि सक्दिनँ जस्तो भएर चाहिँ। अब मुकबाङ भन्दा पनि हाम्रो चाहिँ गफ चाहिँ बेसी हुन्छ, गफ भएर मेमोरिजको कुराहरू खानु त जहिले पनि खाएकै हो होइन, त्यही भएर म चाहिँ
खानुभन्दा पनि गफै मिठो।
गफै मिठो हो।
गफ मिठो।
खाएको भनेको त्यो देखाउन क्यामेरामा मात्रै राम्रो हो।
खाइहालिन्छ होइन, गफिँदा गफ।
खाँदाखेरि गफ चाहिँ नगर्नु पर्छ भनेर भन्नु चाहिँ हुन्छ है।
हुन्छ।
जमानामा अचार। जे होस्, आज बोजूहरूसँग पहिलेको मेमोरिजको कुराहरू गर्दाखेरि पहिलेदेखिको पलहरू गर्दाखेरि मलाई खुसी लाग्छ बोजू। अनि म चाहिँ अझै झन् तपाईँलाई म 4 क्लासमा
मलाई खुसी लाग्यो।
पब्लिक स्कुलमा पढ्दाखेरि क्या बोजू, अनि मलाई अरूले अब त्यो स्कुलमा पढ्दा ओर्दा होइन, मैले वार्ने भनेको चाहिँ बोजू भन्थेँ कि, अनि हाम्रो बोजू चाहिँ डन जस्तो भएर सुइँ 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 सुइँ, कसले कुट्यो मेरो नाता नातिलाई भनेर जानुहुने क्या हाम्रो बोजू। हो के भन्नुहुन्छ? त्यसरी जानुहुने। अनि त्यही हो, त्यसरी हाम्रो स्ट्यान्ड लिदिनुहुन्थ्यो पहिलेदेखि नै है बोजू। अनि इभन अब मलाई मात्रै होइन, इभन मेरो बहिनीलाई, मेरो भाइहरूलाई होइन, कसैले केही भन्नु भने पनि चाहिन्छ मलाई। स्कुल ल्याउने पुर्याउने खाजा त झन् डेली बोजूले। 4 क्लासमा चाहिँ है। त्यतिखेर त खाजा जे ल्याइदिनु हुँदा पनि, बासी भातै ल्याइदिनु हुँदाखेरि पनि कस्तो मिठो लाग्ने हौ बोजू।
त्यो उमेरमा मिठो भएको।
हो, बच्चा हुँदा।
बुढो हुँदा मिठो हुँदैन।
होइन, यस्तो हुँदा चाहिँ एजै हुँदा क्या अब बासी भात र भुटी माम होइन, भुटी माम मेरो फेभरेट हो। होइन, भुटी माम र आलु भुजिया ल्याइदिनु हुने, घरि अब चाउचाउहरू पकाएर ल्याइदिनु हुने फेभरेट। त्यस्तो हुन्छ।
म चाहिँ इनफ भइसक्यो होइन। अब लिटरली हामीले अब यो
अब मेरो छोराछोरी कति चार पाँचजना, एक छोरा चार छोरी, त्यो सबै बोलाउनु पर्यो। त्यसपछि मेरो नाता नातिहरू आठजना, सबै बोलाउनु पर्यो।
हजुर।
जेठी छोरी, माइती, कान्छी, सन्तोष, मामा सबै बोलाउनु पर्यो। अनि त्यसको अन्तिममा ए नातिनीहरूको पालो। नातिनीहरूलाई खाजा लगिदिन्थेँ, भरे लिनु जान्थेँ, मान्छे लिएर गएन मै कुटिदिन्थेँ। हो नि, बाँधेरै आउँथेँ त म त त्यतै।
तपाईँ पहिलेदेखि नै अब स्ट्यान्ड चाहिँ त्यस्तो तरिकाले, तर त्यस्तो तरिका राम्रो चाहिँ होइन। हुन चाहिँ कसको गल्ती हो उसलाई चाहिँ उयो गर्नुपर्ने हुन्थ्यो। नर्मल्ली म चाहिँ मेरो चाहिँ गल्ती राख्दैन होइन, किनभने अब म त्यतिकै न्याउ पनि खोज्न जान्न होइन। कसैले अब उयो अब सिनियरहरूले कुट्ने ओर्ने गर्यो भने चाहिँ जानुहुन्थ्यो बोजूहरू, अनि किन कुटेको यता त्यता भन्नको लागि क्या।
मेरो कान्छी नातिनी नचाहेन, ननचाएपछि भोको परेर आएको के।
ए यस्तो भएर क्या मेरो बहिनी छाया छ नि, उसलाई चाहिँ के भएको थियो भने पहिले स्कुलमा चाहिँ कस्तो थियो भने होइन, सानोमा उसको चाहिँ कपाल चाहिँ थाइकट जस्तो होइन, कपाल एकचोटि चाहिँ सबै काटिदिनु भएको थियो कि मम्मीले। अनि किनभने त्यो कपाल काट्यो भने जति काट्यो नि सानो उमेरमा त्यति नै बाक्लो र राम्रो लामो निस्किने क्या। अनि काटिदिनु भएको थियो अनि डान्स भइरहेको थियो, अनि डान्स हुँदाखेरि अनि प्रिन्सिपल सरले चाहिँ कपाल छोटो भयो अनि त्यसैले गर्दाखेरि उयसमा नाच्नु मिलेन कि के भन्नुभयो क्या। अनि ग्रुपमा उयो समूहमा अनि मिलेन, अब कपाल लामो भएपछि चाहिँ नचाउने भन्नु त्यस्तै के कुरा गर्नुभएछ हाम्रो बोजू। अनि त्यसपछि त के भन्नुभयो त्यसो?
त्यस्तो प्रिन्सिपल सर टक्ने
हाम्रो बोजू त कडा हो नि, लिम्बुनी हो नि त।
आफै बाजेर यस्तो
प्रिन्सिपल सरलाई पनि थर्काउनु जानुभएछ।
4 वर्ष पर्खिँदा पनि यसको पालो नआएपछि रिस उठेको अनि छाती ठोक्ने रिस उठेको अनि सबै बराबरी परेर आयो कोठा बसेर।
हजुर। अनि त्यसपछि चाहिँ बोजूले अनि यसो यसो भएन, त्यसरी लाउनुपर्छ नचाउनुपर्छ भनेर नानीहरूको चित्त दुख्छ यता त्यता के के भन्नुभयो, उनीहरूले सिक्ने उमेर भनेको यता त्यता भनेर पनि रिसाएर पनि कराएर पनि बुझाएर अनि त्यसो भनिदिएपछि चाहिँ पछि चाहिँ अनि लगाएको थियो होला है।
पछि चाहिँ लगायो।
त्यसरी ग्रुपमा अब त्यसरी
नाता नातिको चित्त दुख्यो, अब यत्रो पर्खिसक्यो, अब नचाहेन, ननचाएपछि हाम्रो चित्त दुख्यो भनेर।
अन्त जे अनि त्यस्तो त्यो पलहरू चाहिँ झमट सम्झिँदाखेरि कति राम्रो हुन्छ है बोजू।
राम्रो।
हाम्रो बोजू चाहिँ धेरै भइसक्नु भयो। हुन्छ ल ल हजुर, अब राखिदिउँ न बोजू। अब जे जस्तो भए पनि पहिल्यैको पलहरू सम्झिँदा चाहिँ एकदम मलाई खुसी लाग्छ क्या। अब अझै म बोजूसँग सेयर गर्नु पर्दा, बोजूसँग गफ गर्नु पर्दा झन् खुसी लाग्छ क्या।
एकदम खुसी लाग्छ। मेरो नातिनीसँग यसरी सधैँभरि
हजुर, खुसी लाग्छ क्या बोजू। अनि
सधैँ मेरो नाति।
यस्तो भिडियोहरू बनाउँछु है कहिलेकाहीँ, अनि यस्तो मेमोरिज होस् भनेरै बोजू। अनि त्यसपछि त्यही हो, म नेक्स्ट टाइम पनि मेरो बोजूसँग आउने नै छु होइन। अनि त्यस्तो मेरो बोजू आज सन्चो पनि हुनुहुन्न त्यति, त्यही भएर अलिकति उयो भइरहेछ उहाँलाई होइन, लुगापट्टि अब मौसम चेन्ज हुँदैछ नि त हाम्रो, त्यसैले गर्दाखेरि अब त्यही हो। अहिलेको आजको लागि चाहिँ हामीहरूले यति नै हो होइन। अब यति नै खाइसक्न सक्यौँ है, सकेको भनेको हामीले यति हो।
यति हो।
फर्स्ट मुकबाङ होला युट्युबमा, युट्युब च्यानलमा दुई तिनवटा मोमो खाएर चाहिँ क्लोजिङ गरेको, गफ चाहिँ बेसी भएको कि हो कि। अब बोजूलाई सन्चो छैन, अनि मैले पनि अघि नै खाइसकेको क्या, त्यही भएर चाहिँ इनफ भइरहेछ मलाई चाहिँ। Thank you so much guys for watching till the end of this video होइन। यसरी हेरिदिनु भएकोमा लास्टसम्म होइन।
Thank you.
अनि मेरो बोजू thank you भन्दै Thank you.
Thank you. Very much, son.
उयो हेर्नु त, बाई भन्नु By by.
Bye bye.